नमस्कार। हजुरहरू ह्याप्पी हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला। सम्पूर्णमा शुभ प्रभात छ है। हामी मानव जीवनको कुरा गर्दा संसारका सबभन्दा सर्वोत्कृष्ट प्राणीको रूपमा जन्म लिएका हामी मानिसहरू सबैभन्दा उत्कृष्ट र सबैभन्दा माथिल्लो स्थानमा छौँ। हामीसँग जे जे कुराहरू छ नि, अरू जीवजन्तुमा पनि त्यस्तै त्यस्तै होला। कसैका ठुल्ठुला होलान्, कसैका साना होलान्, र साइजमा हेरेर हो भने त हामी त मझौला खालका हौँ। हामीभन्दा ठुल्ठुला जीवहरू पनि छन्, हामीभन्दा साना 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 जीवहरू पनि छन्, र तिनीहरूमध्ये सबैभन्दा उत्कृष्ट स्थानमा भएका हामी छौँ। हामीसँग बोल्ने भाषा छ, कला छ, मस्तिष्क छ, र विकासको सबभन्दा माथिल्लो श्रेणीमा हामीलाई विकास चाहिने, सुख सुविधा, ऐस आराम चाहिनेमा हामी पर्छौँ। तर हामी जसरी जीवन चलाउँछौँ नि, अरू प्राणीहरूले पनि जीवनै चलाउँछन्। र हामी जसरी जन्म्यौँ, हामीले जसरी बच्चाहरू जन्मायौँ, उनीहरूले पनि बच्चा जन्माउँछन्, हुर्काउँछन्। हामीलाई त्यही गर्न साह्रै झन्झट लागिरहेको हुन्छ भने अरू प्राणीहरूलाई त्यति झन्झट लागेको पनि हुँदैन। अनि हामीलाई चाहिँ अझै उत्कृष्ट हुन मन लाग्छ, उत्कृष्ट ढङ्गले गर्न मन लाग्छ। विश्वको सबैभन्दा जटिल लाग्छ हामीलाई, र त्यसलाई हामी अझै सजिलो सजिलो पार्न खोज्छौँ। कहिलेकाहीँ हामी त्योभन्दा पनि जटिलतामा फसिदिन्छौँ। हामी एक्लै हुँदा बेचैन हुन्छौँ, साथीसँग पनि मिल्न सक्दैनौँ। परिवार परिवारमा मनमुटाव भएर नमिलेर कहिलेकाहीँ आफैलाई दण्ड दिन पुग्छौँ। अनि हामी अतीतमा बाँच्छौँ, अनि त्यसलाई कति सोच्छौँ सोच्छौँ, अतीतको कुरालाई सोच्छौँ, त्यो बेला यस्तो भयो, त्यस्तो भयो, त्यसलाई यस्तो भयो, त्यस्तो भयो, त्यसलाई यस्तो गर्न पाएको भए हुन्थ्यो, त्यसलाई मैले बदला लिन पनि पाइनँ, पख्लास। अनि कुण्ठा लाग्छ, अनि आरिस लाग्छ, अनि डाहा लाग्छ। हामीले अर्काले गरिखाएको पनि हामी देख्न सक्दैनौँ। अनि बाँकी समय हामी भविष्यको चिन्ताहरूमा बिताउँछौँ, बेचैन हुन्छौँ, आत्तिन्छौँ, अतालिन्छौँ। अनि खासमा हामी मान्छेले अतीतलाई सबैलाई भुलेर बिर्सेर भविष्यको चिन्ता पनि एकदमै कम मात्र गरेर भएभरको बललाई हामीले वर्तमानमा हामी जेमा रमिरहेका छौँ त्यसैलाई अझ राम्रो पार्नमा हामी लाग्यो भनेदेखि, हामी आफूभित्रै खुसी हुन खोज्यो भनेदेखि हामीलाई अलिक सहज र सरल हुन्छ। अतीत भनेको हाम्रो छाया मात्र हो। त्यो छायालाई समातेर हामी 85% शक्ति हामी त्यहीँ सक्ने रहेछौँ, अनि 10% वर्तमानमा हेर्दा रहेछौँ र 5% मात्रै भविष्यको चिन्ता गर्दा रहेछौँ। त्यसैले हामीले छायालाई भुल्न खोजौँ। जसले सत्यलाई बुझ्छ, सत्य के हो भनेर जब हामी बुझ्छौँ नि, शान्ति भन्ने कुरो हाम्रो ढोकैसम्म आइपुग्छ। अनि हाम्रो इच्छा यति धेरै हुन्छ नि, त्यसलाई पुरा गर्दा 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 कति पनि पुरा हुँदैन। अनि एउटा इच्छा यसो पुरा हुन खोज्छ, खोज्ने बेला हुँदा हुँदै हुँदा हुँदै हामीलाई फेरि अर्को इच्छा आउँछ, फेरि अर्को इच्छा आउँछ, फेरि अर्को इच्छा आउँछ। जागिर छैन भने कहिले जागिर पाऊँ, कहिले जागिर पाऊँ, जागिर पाइसकेपछि कहिले प्रमोसन होस्। अनि फेरि हामीलाई हाम्रो इच्छाले गर्दा भएभरको पैसा सक्छौँ, अनि हामीलाई पैसाले पुग्दैन, अब पैसा कहाँबाट कमाऊँ, यतिले पुगेन। हाम्रो इच्छाहरूको गन्तव्यहीन हिँडाइले हामीलाई शान्ति आउन दिँदै दिँदैन। साँचो शान्ति तब पाइन्छ कि आफ्नो मनभित्रको शान्तिलाई हामीले बाहिर निकाल्न सक्नुपर्छ, अनि मात्र हामीले साँचो शान्ति पाउन सक्छौँ। सम्पन्न मानिसहरू आफूसँग सबै कुरा भरिपूर्ण भए पनि उनीहरू मनभित्रदेखि दुखी छन्। भावना, मन, मस्तिष्क सबै अभावमा हुन्छन्। उनीहरूलाई जति लोभहरूलाई लाग्दैन, उनीहरूलाई जस्तो दुःखहरूलाई छैन। जबसम्म हाम्रो सोच, भावना र हामीले गरेको काममा मेल हुन्न नि, तबसम्म अशान्ति नै अशान्ति हुन्छ। सोच्छौँ एउटा, गर्छौँ अर्को, अनि परिणाम हुन्छ अर्को। त्यस्तो भएपछि आफूभित्रै द्वन्द्वको वृक्षारोपण हुन्छ, जसले भयावह रूप लिन्छ। त्यसैले हामीले हाम्रो मन, भावना र काममा सन्तुलन ल्याउनुपर्छ। मैले अगाडि नै अर्को भिडियोमा पनि भनेकी छु, हामी जे काम गर्छौँ नि त्यो काम ह्याप्पी ह्याप्पी, खुसी खुसी मुस्कुराएर गर्नुपर्छ, जस्तो काम छ हामीसँग आएको। त्यसपछि हामीलाई भगवानले नसोचेको कुराहरू, नसोचेको खुसीहरू ल्याएर अगाडि तेर्साइदिनुहुन्छ। जबसम्म हामी सही मार्गमा हिँड्दैनौँ, आध्यात्मिक अभ्यास गर्दैनौँ, ध्यान साधना र आत्मनिरीक्षणलाई जीवनको हिस्सा बनाउँदैनौँ, तबसम्म आन्तरिक शान्ति मिल्नै सक्दैन। बिना ध्यान मनलाई नियन्त्रित गर्न सकिँदैन। नभए त यो मन यति चञ्चल, यति चुलबुल छ। मन चुलबुल हुँदा हुँदै इच्छाहरू कति धेरै बढ्दा बढ्दै हुने पनि इच्छा गर्छौँ, नहुने इच्छा गर्छौँ। गर्दा गर्दै हामीले हाम्रो न इच्छालाई कन्ट्रोल गर्न सक्छौँ, न मनलाई कन्ट्रोल गर्न सक्छौँ। अनि त्यस पछाडि हामी गहिरो तनावमा फस्छौँ। त्यसैले हामीले शान्तिलाई भित्रैबाट निकाल्नको लागि हामीले यो मनलाई कन्ट्रोल गर्नुपर्छ र त्यो चाहिँ ध्यानको माध्यमबाट मात्रै सम्भव छ। आत्म अवलोकन गर्नुपर्छ। हाम्रो आत्मामा अशान्ति भन्ने कुरो कहाँबाट आयो, नकारात्मक सोचहरू कहाँबाट आए, त्यसलाई चाहिँ हामीले आफैले मूल्याङ्कन गरेर त्यसलाई खोजेर त्यसलाई अठ्याउनुपर्छ। र हाम्रो आज दिनभरिमा कस्ता कस्ता विचार आए, बिहानदेखि बेलुकासम्ममा हामीले कस्ता कस्ता काम गर्यौँ, त्यो मध्ये नकारात्मक कामहरू कति थिए, सकारात्मक कामहरू कति थिए, अनि भविष्यको चिन्ता कति थियो भनेर हामीले त्यसलाई मूल्याङ्कन गर्नुपर्छ। अनि मात्र हामीले शान्तिको बाटोमा अलिअलि अलिअलि भए पनि अगाडि बढ्न सक्छौँ। राति सुत्नुभन्दा पहिले एकछिन बस्ने, अनि बसेपछि विश्लेषण गर्ने, अनि त्यसलाई विभिन्न क्याटेगोरीमा, समूहमा छुट्याउने, कुन समूहमा कुन कुन विचार आए, नकारात्मक समूह, सकारात्मक समूह र भविष्यको चिन्ताको समूह, तीनटा समूहमा छुट्याउने। अनि हामीलाई कुन कुराबाट धेरै रिस उठ्छ, हामीलाई कुन कुराले दुखी बनाउँछ र हामी दिनभरि चाहिँ टेन्सन गरेर बस्छौँ, आत्मालाई रुवाएर बस्छौँ, दुखी भएर बस्छौँ, अनुहारलाई अँध्यारो पारेर बस्छौँ। त्यसलाई हामीले खोजी गर्नु पर्यो, छान्नु पर्यो। कुन मान्छेले अनि कस्तो परिस्थितिले हामीलाई दुखी बनाउँछ भनेर त्यो पनि हामीले खोज्नु पर्यो। जसको लागि एउटा गम्भीर खालको तकनिकको आवश्यकता पर्दछ, जसले हामीलाई भित्रैदेखि अशान्त बनाउँछ। त्यो अशान्तलाई हामीले फाल्नलाई शान्ति ल्याउनु पर्यो नि, त्यो पनि हाम्रो मनभित्रै छ। अहिले मैले जुन कुरा गरिरहेँ नि, अशान्तिको कुराहरू, बेचैनका कुराहरू, ती भनेका बाहिरबाट आएका हुन् र हामीलाई ती कुराहरूले हाम्रो मनलाई दुखी बनाउँछ। हाम्रो कति राम्रो कलकल परेको सुपर कम्प्युटर हाम्रो जुन दिमाग छ नि, त्यो दिमागलाई पनि त्यसले दुखी बनाउँछ। यो अविरल बगिरहने नदी चाहिँ जुन मन छ, त्यो मनलाई चाहिँ बाहिरी विचारहरूले एकदमै धेरै प्रभावित पार्छ। यो ध्यान नगरिकन त्यो बाहिरी विचारबाट हामी जोगिनै सक्दैनौँ। ध्यान गर्नुपर्छ। ध्यान गरेपछि हामीलाई बाहिरी हलचलबाट मुक्त हुन सकिन्छ, जसबाट आन्तरिक शान्ति प्राप्त हुन्छ, जसले चाहिँ जीवनशैलीमा बदलाव ल्याउँछ। हामीले साँच्चै नै जीवनशैलीमा बदलाव ल्याउनुपर्छ। हामी दिनभर तनाव, खराब आदत र गलत सङ्गतमा फसेका छौँ भने ध्यानको प्रभावमा कमी आउँछ। त्यसैले हामीले त्यो गलत सङ्गत, तनाव अनि खराब आदतलाई हामीले त्याग्नुपर्छ। त्यो पनि ध्यानबाटै सम्भव हुन्छ। शुद्ध र हल्का भोजनहरू ग्रहण गर्नुपर्छ। तामसी भोजनहरू त्याग्नुपर्छ। मद्यपान, धुम्रपान, धेरै तारेको भुटेको चिल्लो खानु भएन। माछा मासुहरू छोड्न सकिँदैन भने कम गर्दै जानु पर्यो। त्यो पनि धेर भुटेको रोस्टहरू, पिरो पिरो बनाएको आइटमहरू हुन्छ नि, तिनीहरू सबै हामीले छोड्नु पर्यो। भन्छन् नि सङ्गत गुणाको फल भनेर। हो, हामीले जस्तो सङ्गत गर्छौँ त्यस्तै फल पाउँछौँ र त्यो फल पाउनको लागि अर्को जन्म पर्खिनु पर्दैन, यही जन्ममा पाइन्छ। त्यसैले शुद्ध बनौँ, सच्चरित्र बनौँ अनि ध्यानबाट तपाईँका भित्र रहेका सम्पूर्ण खराब आदतहरू, खराब बानी व्यवहार, चालचलन, खराब सङ्गत, खराब खानपिन सबै कम हुन्छ, आफै हुन्छ। तपाईँले प्रयास गर्नै पर्दैन, तपाईँ सिर्फ ध्यान मात्रै गर्नुहोस्। तपाईँलाई सच्याउने त्यो ध्यान छ, तपाईँलाई सच्याउन त्यहाँनिर तपाईँको इष्टदेव आउनुहुन्छ। चाहे तपाईँ जुनसुकै धर्ममा लाग्नु भएको होस्, त्यहीँबाट तपाईँको इष्टदेव आउनुहुन्छ अनि तपाईँलाई सच्याउनुहुन्छ। त्यति मात्र कहाँ हो र, तपाईँभित्र लागेका रोगहरू पनि बिस्तारै बिस्तारै हट्दै जान्छ, निको हुँदै जान्छ। तपाईँले सही गुरु पाउनुहुन्छ, तपाईँलाई सही मार्ग निर्देशन प्राप्त हुन्छ। र अनि यति भएपछि भित्रैबाट शान्ति आएन र हामी सबैले एक एकजनाले आफू आफू भित्र भित्रैबाट शान्ति ल्याउँ। परिवार शान्त बन्छ, छरछिमेकी शान्त बन्छन् अनि बिस्तारै देशै शान्त हुन्छ। हस् त, धन्यवाद।
हजुरहरूलाई यो च्यानल कस्तो लाग्यो? लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। हस् त धन्यवाद, शुभ प्रभात।